प्रदेश नम्बर 5 को दाङ लगायतका जिल्लामा दोस्रो चरणमा निर्वाचन हुने भए पनि सम्भावित उम्मेद्वारहरू भने तयारी अवस्था रहेका नेपाली कंग्रेसका जिल्ला सदस्य सुरेन्द्र खड्काले बताउनुभयो। उहाँले तुलसीपुर र घोराही उपमहानगरपालिका, लमही नगरपालिका र 7 गाउँपालिका गरी 10वटा स्थानीय तह रहेको दाङमा अहिलेसम्म कुनै पनि पार्टीसँग तालमेलको वातावरण बनि नसकेको पनि जानकारी दिनुभयो।
निर्वाचनबाट हाम्रो जिल्ला प्रदेश चाहिँ अर्को निर्वाचनमा सर्ने भएको हुनाले, मिति सरेको हुनाले मलाई लाग्छ अब कार्यकर्ताहरूमा अलिकति हिजोको जस्तो तातेको माहौल त छैन, तर पनि उम्मेदवारको लागि प्रतिस्पर्धामा आएका साथीहरू आफ्नो तयारीका साथ बसिरहनु भएको छ र गाउँ टोलहरूमा आफ्नो चुनावी माहौललाई तताइरहनु भएको पनि अवस्था छ। दाङमा तालमेलको कुरा गर्नुपर्दा हामी अब तालमेल खोज्दै कुनै पार्टीसँग गएका छैनौँ र अन्य पार्टीहरूको अब औपचारिक तालमेलको कुराहरू खासै आएको जस्तो लाग्दैन। अनौपचारिक रूपमा तालमेल गर्न सकिने कुराहरू केही साना दलहरूले अनौपचारिक रूपमा कुरा उठाउनु भयो।
सरकारका कारण चुनाव हुन्छ कि हुँदैन भन्ने ढुक्क हुन नसकेको अवस्थामा वैशाख 31 गतेको पहिलो चरणको निर्वाचनका लागि उम्मेद्वार दर्तादेखि निर्वाचन प्रक्रिया सुरु भएपछि केही विश्वास र उत्साह बढेको नेकपा एमालेका जिल्ला सचिव हिराचन्द्र केसीको भनाइ छ। उहाँले निर्वाचनका लागि नेकपा एमाले दाङमा नेकपा माओवादी केन्द्र, जनमोर्चा र राप्रपासँग तालमेलको लागि छलफल भइरहेको जानकारी पनि दिनुभयो।
जनतामा, पार्टीका नेता कार्यकर्तामा उत्साह जागेको थियो। फेरि दोस्रो चरणमा निर्वाचन घोषणा गर्दा कता कता मान्छे आम जनसमुदायहरूमा, नेता कार्यकर्ताहरूमा कतै निर्वाचन हुँदैन कि भन्ने शङ्का उपशङ्का त्यो खालको परिस्थिति सृजना भयो। तर अहिले फेरि पुनः हजुरको जस्तो तीनवटा प्रदेशमा निर्वाचनमा नोमिनेसन भइसकेपछि मान्छेहरू फेरि उत्साह जागेको छ।
दुई चरणको निर्वाचनका कारण चुनावी माहौल सुस्ताएको देखिए पनि निर्वाचनको तयारी स्वरूप उम्मेद्वारहरू प्रचार प्रसारमा लागिरहेको माओवादी केन्द्रका नेता रामजी चौधरीको भनाइ छ। पहिलो चरणको मिति तोक्दा बनेको चुनावी माहौल दोस्रो चरणको चुनाव ज्येष्ठ 31 गते हुने भए पनि केही कम भए पनि तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क भएको चौधरीले बताउनुभयो।
त्यो खालको चाहिँ नि उम्मेदवारहरू फलना भनेर चाहिँ एक खालको चाहिँ चर्चा अथवा चाहिँ सञ्चार माध्यममा त्यो आइराख्ने हुँदाखेरि अब माहौल बढ्यो, यो नहुँदाखेरि घट्यो भन्ने बेला अलिकति त्यस्तो लाग्न सक्छ, तर मलाई लाग्दैन त्यो चाहिँ नि लागिरहेछ, सबै पार्टीमा चाहिँ छ भन्ने जस्तो लाग्छ। होइन, यो चुनाव चाहिँ अब जेठ 31 गते पनि हुन्छ, अनिवार्य हुन्छ र हुनुपर्छ।
संसदमा चौथो ठूलो दल राप्रपा एकीकरणसँगै स्थानीय तहको निर्वाचनमा उत्साहजनक रूपमा प्रस्तुत हुने तयारीमा जुटेकै अवस्थामा निर्वाचन दोस्रो चरणमा सारिएका कारण केही निराश भएको छ। तर पहिलो चरणको निर्वाचन शान्तिपूर्ण भएमा दोस्रो चरणको निर्वाचनको माहौल पनि बढिहाल्ने राप्रपाको निष्कर्ष छ। न्यूज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।